दृश्य शुक्रबार बिहान 9 बजे पोखराको मालेपाटनको हो। समय सामान्य रूपमा चलिरहेकै बेला अचानक भूकम्प गएको महसुस हुन्छ। मानिसहरू डराएर चिच्याउन र कराउन थाल्छन्। कोही आत्तिएर भाग्छन् भने कोही भवनमा च्यापिएको दृश्य देखिन्छ। यत्तिकैमा मालेपाटन परिसरमा सशस्त्र प्रहरी बलको उद्धार टोली सक्रिय हुन्छ। भूकम्पले भत्किएको भवनभित्र फँसेका घाइतेको खोजी सुरु हुन्छ। डोरी, स्ट्रेचर र प्राथमिक उपचार सामग्रीको प्रयोग गर्दै उद्धार कार्य अघि बढाइन्छ।
उपस्थित बाहु त्रिभुज 80 वा 85 डिग्रीको एङ्गलमा काट।
घटनामा केहीको ज्यान जान्छ भने केही घाइतेको उद्धार गरी सुरक्षित स्थानमा ल्याइन्छ। घाइतेलाई प्राथमिक उपचार दिइन्छ भने गम्भीर घाइतेलाई एम्बुलेन्स मार्फत अस्पताल पठाइन्छ। उद्धार अभ्यास चलिरहेकै बेला त्यहाँका स्थानीयको समेत बाक्लो उपस्थिति देखिन्छ।
व्यक्तिलाई थप उपचारको लागि यसलाई एम्बुलेन्समा राखेर गण्डकी प्रदेश अस्पतालतर्फ लाने तयारी गरिरहेको दृश्य देख्न सकिन्छ।
घटनास्थलमा देखिएको यो दृश्यले जो कोहीलाई भयभीत बनाउँछ, तर नझुकिनुहोस्, यो कुनै वास्तविक भूकम्प होइन। जिल्ला विपद व्यवस्थापन समिति, पोखरा महानगरपालिका र सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेडक्वार्टर कालिकाको संयुक्त आयोजनामा 28औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर गरिएको भूकम्प सुरक्षा सम्बन्धी कृत्रिम घटना अभ्यास हो।
टिमले व्यक्तिलाई फर्स्ट एड प्राथमिक उपचार।
नेपाल भूकम्पीय जोखिमको उच्च संवेदनशील क्षेत्रमा पर्छ। 2072 सालको विनाशकारी भूकम्पपछि विपद व्यवस्थापन र उद्धार क्षेत्रमा सुधार आए पनि जनस्तरमा अझै पर्याप्त तयारी हुन नसकेको सरकारवालाहरूको भनाइ छ। यस्ता अभ्यासले मानिसहरूलाई भूकम्पको बेला के गर्ने र के नगर्ने भन्ने व्यवहारिक ज्ञान दिने उद्देश्य राखेको सशस्त्र प्रहरी बलले जनाएको छ। भूकम्प जस्ता विपद आउँदा मानिसले आफू बाँच्न र अरूलाई कसरी बचाउन सकिन्छ भन्ने पूर्व जानकारी दिन अभ्यासका कार्यक्रम आवश्यक रहेको सशस्त्र प्रहरी बल कालिका गणका गणपति प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमल सिन्हाले जानकारी दिए।
भूकम्पको बारेमा सचेत हुनु नै बाँच्ने उपाय हो। घर बनाउँदा अर्थक्वेक रेसिस्टेन्ट कन्स्ट्रक्सन हुनुपर्छ। आपतकालीन झोला, इमर्जेन्सी किटको अति आवश्यक सामग्री सहित सबैले घर घरमा राख्नु पर्दछ। छिमेकीहरू मिली कसरी उद्धार गर्ने भनी समुदायमै तयारी भई बस्नु पर्दछ। यस सिमुलेसनले भूकम्प आए पश्चात संयुक्त सुरक्षा फौज परिचालन र खोज तथा उद्धारको तयारीको बारेमा जानकारी गराउने प्रयत्न गरेको छ।
कार्यक्रममा पोखरा महानगरपालिका र कास्की प्रशासनका प्रमुखले समेत विपद पूर्व तयारीमा समुदायको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। विपद भइसकेपछि हार गुहार गर्नुभन्दा आम नागरिक स्वयं सचेत र पूर्व तयारी अवस्थामा रहनुपर्ने जोड दिइएको छ।
बेला भूकम्प गयो, त्यसको केही समय पछाडिको हामीले अलिकति फ्ल्यासब्याक गऱ्यौँ भने हामी सबैको जिउ सिरिङ्ग हुन्छ। अग्ला घरमा बस्ने सबै भुइँतलामा सरेको, तिरपाल राखेर बसेको, कति दिनसम्म हामी लयमा फर्कन नसकेको त्यो अवस्था तपाईँ हामी सबैले भोगेको विषय छ। 1990मा गएको ठुलो भूकम्प पछाडि नेपाल सरकारले विभिन्न चरणमा नीतिगत हिसाबले पनि भूकम्पीय जोखिमका हिसाबले हामी संसारको सबैभन्दा जोखिम मध्येको 11औं नम्बरमा पर्ने देश भएको कारणले गर्दा भूकम्प हुनुभन्दा पहिले नै गर्नुपर्ने तयारीका सन्दर्भमा, खास गरी पोलिसीका सन्दर्भमा हाम्रो मानिसको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको उसको निवास हुन्छ, आवास हुन्छ। ती बनाउने आवासगृहहरू बनाउँदाखेरि नै नीतिका हिसाबले नै यसलाई सुधार गर्नुपर्छ भनेर विगत लामो समयदेखिबाट निर्देशन जारी गर्दै आएको छ।
चाहिँ हामीले खुल्ला स्थानहरू एकदमै न्यून मात्रामा हामी देखिरहेका चाहिँ छौँ। अव्यवस्थित बसोबासहरू बढिरहेको अवस्था छ, जसले गर्दा हामी घटना घटिसकेपछि पनि सुरक्षित कहाँ बस्ने भन्ने कुराको पनि जोखिम बढेर गएको छ। भर्खरै मेयर साहबले भनेअनुसार हामीले पोखराको पनि जोखिम स्थानहरूको जुन म्यापिङ हुन गइरहेको छ भन्नुभएको छ, यदि त्यो हुन सकेको खण्डमा त्यो जोखिम क्षेत्रमा हाम्रा निर्माणका कामहरूलाई पूर्ण रूपमा बन्द गर्न जरुरी छ भने यहाँ भवन संहिताको मापदण्डको पालना अबका दिनमा चाहिँ हामीले सबै निकाय मिलेर यसलाई सशक्त बनाउनु पर्ने र विशेष गरेर पोखरा महानगरपालिकाले भवनको चाहिँ यो मापदण्डको पालना चाहिँ कडाइका रूपमा गरिदिन हुनको लागि पनि म नगर प्रमुखज्यू समक्ष अनुरोध गर्न चाहन्छु।
भूकम्प जस्ता प्राकृतिक विपद कहिले आउँछ भन्ने पूर्व अनुमान गर्न नसकिने भएकाले सतर्कता, अभ्यास र तयारी नै सबैभन्दा ठूलो सुरक्षा उपाय हो। विद्यालय, सार्वजनिक स्थल र भिडभाड हुने स्थानमा यस्ता कृत्रिम घटना अभ्यास नियमित रूपमा गरिनुपर्ने सरकारवालाको सुझाव छ। अभ्यासले त्रास होइन, सजगताको सन्देश दिएको सहभागीहरूले प्रतिक्रिया दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।